Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, आज हामी बढुवाका विषयलाई लिएर नेपाल प्रहरीमा देखिएको विवादको विषयमा केन्द्रित छौं। महानिरीक्षक कुबेर सिंह राणाले पदभार ग्रहण गरे लगत्तै प्रहरी प्रशासनमा योग्यता र दक्षतालाई प्राथमिकता दिने बताएका थिए। उनीसँगको परामर्शमा गृह मन्त्रालयले हालै 5 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी को प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा गरेको थियो। तर बढुवा विवादमा तानियो। बढुवामा नपरेका असन्तुष्ट एसएसपीले अदालतको ढोका ठकठक्याएपछि महानिरीक्षक राणा समक्ष नैतिक प्रश्न पनि तेर्सिएको छ। अदालतमा जानु कुनै पनि नागरिकको अधिकार हो, यसमा दुई मत छैन। तर पनि प्रहरीको चेन अफ कमान्डलाई सो कदमले प्रश्न पनि तेर्स्याइदिएको छ। यो हेर्नुहोस्।
बढुवा र सरुवाको सवालमा सम्भवतः सबैभन्दा बढी चर्चामा रहने सरकारी निकाय हो नेपाल प्रहरी। नेपाल प्रहरीमा सबैभन्दा बढी राजनैतिक हस्तक्षेप हुने पनि सरुवा बढुवामा नै हो। केही समय यता नेपाल प्रहरीमा हुने यस्ता प्रवृत्तिलाई न्यून गर्ने प्रयास नभएको भने होइन, तर सुधारका लागि प्रहरी कानून नै बाधक बनिरहेको छ। पछिल्लो समय लामो समयको कसरतपछि 5 एसएसपी को डीआईजीमा बढुवा भएको थियो। आईजीपी कुबेर सिंह राणाले वरिष्ठतालाई भन्दा दक्ष र उत्कृष्टलाई बढुवा गर्ने बताएका थिए। सोही मापदण्डलाई आधार मानी 4 जना कनिष्ठ एसएसपी डीआईजीमा बढुवा गरिएका थिए।
निरीक्षकहरूलाई प्रहरी नायब महानिरीक्षक पदमा बढुवा गरी पदस्थापना गर्ने निर्णय गरेको छ। श्यामबहादुर खड्का, राष्ट्रिय सुरक्षा परिषद, नवराज सिलवाल, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, प्रकाश आर्याल, अपराध नियन्त्रण ब्युरो, जयबहादुर चन्द, सुरक्षा सेवा निर्देशनालय, बमबहादुर भण्डारी, सशस्त्र प्रहरी निर्देशनालय।
आईजीपी राणाको योजना गलत भएको भन्दै बढुवामा नपरेका पुराना एसएसपीहरूले सर्वोच्चमा रिट हालिदिए। त्यही रिटको आधारमा बढुवा कार्यान्वयन नगर्न अदालतले फेरि अन्तरिम आदेश दिएको छ। खाली रहेको 5 जना डीआईजीको पदपूर्ति गर्न प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयले ठूलै मेहनत गर्नु पर्यो। पुराना र नयाँ कसलाई बढुवा गर्ने भन्ने विवादको कारणले रोकिएको बढुवा अन्तत एकजना पुराना र 4 जना नयाँलाई बढुवा गरेर टुङ्गिएको थियो। कार्यक्षमताको आधारमा नयाँलाई बढुवा गरेको भन्ने तर्कबाट रुष्ट भएका पुरानाहरू आफूहरू बढुवा नहुनुको कारण खोज्दै सर्वोच्च अदालत पुगेका थिए। आफूहरूभन्दा कनिष्ठलाई बढुवा गरेर अन्याय गरेको भन्दै पुराना एसएसपीहरू रवि प्रताप राणा, पूर्णसिंह खड्का, मनोहर प्रसाद रिमाल, रामकुमार खनाल, ज्ञानोदय राज वैद्य र राजबहादुर विष्टले संयुक्त रूपमा पुस 8 गते रिट दायर गरेका थिए। रिट परेको भोलिपल्टै अर्थात् पुस 9 गते रिटको पहिलो सुनवाईमै न्यायाधीश दामोदर प्रसाद शर्माको एकल इजलासले उक्त बढुवा कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। उनले पुस 16 गते दुवै पक्षलाई उपस्थित हुन आदेश पनि दिए। सोही अनुरूप सोमबार आईजीपी राणा साँझ अदालत पुगेका थिए, तर सोमबार समयको कारण भन्दै कुनै फैसला भएन। मंगलबार अदालतले पहिलेकै फैसलालाई निरन्तरता दियो।
बढुवा समितिले गरेको बढुवा सिफारिस सम्बन्धी फाइल र सम्भाव्य उम्मेद्वारहरूलाई दिएको अङ्क र त्यसको आधार समेत हेर्दा समान अवस्था र स्थितिका उम्मेद्वारहरूलाई समान किसिमबाट अङ्क दिनुपर्नेमा यी निवेदकहरू तथा प्रत्यार्थीहरूलाई बढुवा समितिले दिएको अङ्क स्थानीय अधिकारीको लिखित प्रतिवेदन नै नभई बिना प्रतिवेदन असमान र अपारदर्शी तरिकाबाट सारभूत रूपमा असमान अङ्क दिएको देखिएको, तर सो बमोजिम फरक अङ्क दिनुको वस्तुनिष्ठ आधार समेत खुलाएको नदेखिएकोले आफ्नो स्वविवेकीय अधिकार प्रयोग गर्दा न्यायपूर्ण, औचित्यपूर्ण एवं समानताको सिद्धान्तको आधारमा प्रयोग भएको नदेखिँदा आत्मनिष्ठ आधारमा अङ्क दिई बढुवा समितिद्वारा बढुवा गर्ने सिफारिस भएको कार्य प्रथम दृष्टिमा नै दोषपूर्ण देखिन आएको र सोबाट निवेदकहरूलाई सुविधा सन्तुलनको दृष्टिबाट बढी मर्का पर्न सक्ने देखिँदा प्रस्तुत रिटको टुङ्गो नलागेसम्म प्रत्यर्थीहरूको बढुवा निर्णय हाल कार्यान्वयन नगर्नु भनी प्रत्यर्थीहरूको नाममा सर्वोच्च अदालत नियमावली 2049 को नियम 41(1) बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। साथै उक्त बढुवा सम्बन्धी निर्णय वा काम कारबाही जहाँ जो अवस्थामा छ यथास्थितिमा राख्नु भनी यस अदालतको एक न्यायाधीशको इजलासबाट मिति 69 पौष 9 मा भएको अन्तरिम आदेशलाई निरन्तरता प्रदान गरिदिएको छ। अब विषयवस्तुको गम्भीरता विचार गर्दा प्रस्तुत रिट यथाशक्य चाँडो निर्णय गर्न वाञ्छनीय देखिएकोले लिखित जवाब परेपछि पूर्ण सुनवाईको लागि 15 दिनभित्र पेशीमा चढाई अग्राधिकार दिई नियमानुसार पेश गर्नु।
न्यायाधीशद्वय रामकुमार प्रसाद शाह र प्रकाश ओस्तीको संयुक्त इजलासले बढुवा कार्यान्वयन नगर्न आदेश दिएको हो। कनिष्ठहरूलाई कानून र वरिष्ठता मिचेर बढुवा गरिएको भन्ने दावी रहेकाले मन्त्री परिषदको पुस 4 गतेको बढुवाको निर्णय प्रहरी नियमावली विपरीत भएको भन्दै रोक्न आदेश दिएको हो। बढुवा भएकाहरूले दर्जानी चिन्ह समेत लगाइसकेको अवस्थामा बढुवा निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले दिएको अन्तरिम आदेशले प्रहरीमा नयाँ बहसको सृजना भएको छ।
सामान्यतया फुली लगाइसकेको फिर्ता हुँदैन, फुली लगाइसकेको अहिलेसम्म फिर्ता भएको छैन। त्यसकारण सामान्यतया के भन्छ, असाधारण केसमा अदालतले छुट्टै निर्णय गर्ला थाहा छैन, तर सामान्यतया चाहिँ यस्तो प्रशासनमा परेका उजुरीहरू पनि योभन्दा अगाडिका बढुवामा परेको उजुरीमा पनि के हुन्छ भने बढुवाको नियुक्ति लिइसकेपछि उसलाई घटुवा गरिँदैन, बरु के गरिन्छ भने कुनै दरबन्दी सृजना गरेर यी जित्नेहरूलाई पनि पद दिइन्छ। त्यस कारणले गर्दा यो अप्ठ्यारो स्थिति भयो, उहाँहरूले फुली लगाइसक्नु भएको छ, खालि काम एसाइनमेन्ट मात्रै पाउनु भएको छैन। त्यस कारणले गर्दा अदालतले अहिले स्टेलाई निरन्तरता दियो। त्यसबाट के बुझिन्छ भने अदालतले स्ट्रिक्टली जान खोजेको र यो चाहिँ धेरै प्रक्रिया चाहिँ मिचिएको, एउटा चाहिँ स्वविवेकी अधिकार बढी प्रयोग भएको सन्दर्भमा दिएको होला जस्तो लाग्छ। त्यो भयो भने जे पनि हुनसक्छ, तर सामान्यतया अहिलेसम्मको प्रचलन के हो भने फुली लगाइसकेको मानिसहरू घटुवा हुँदैनन् र अर्को पद सृजना गरेर उहाँहरूलाई बढुवा दिइन्छ।
सरकारले प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको सिफारिसमा पुराना एसएसपी मध्येबाट श्यामबहादुर खड्का र अन्य नयाँबाट नवराज सिलवाल, प्रकाश अर्याल, जयबहादुर चन्द र बमबहादुर भण्डारीलाई प्रहरी नायब महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको थियो। यसरी दर्जानी चिन्ह समेत लगाइसकेको अवस्थामा अदालतको अहिलेको फैसला सरकार र प्रहरी संगठनका लागि ठूलै चुनौती बनेको छ। नेपाल प्रहरी आफ्ना केही छवि सुधार गर्ने प्रयासमा छ, तर छवि सुधार्नका लागि पहिले कानून सुधार्नुपर्ने विश्लेषण गर्न थालिएको छ। प्रहरी ऐन बेला बखत गृहमन्त्रीले आफू अनुकूल हेरफेर गरेको हुँदा समस्या उत्पन्न भएको बताइन्छ।
नियमावली त बार बार संशोधन हुन्छ। प्रहरीको सबैभन्दा अप्ठ्यारो कुरो नै के भइरहेछ भन्नु होला भने प्रहरी ऐनमा गर्नुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। बढुवाका आधारहरू विभिन्न छ नि, त्यसले गर्दाखेरि के हो त भने गभर्मेन्टलाई खेल्न दियो, पोलिटिसियनहरूलाई खेल्न दियो होइन। कुनै समय 30 वर्ष भन्यो, कुनै वर्ष 5 वर्ष थप्न सकिन्छ भन्यो, कुनै वर्ष समय 2 वर्ष थप्न सकिन्छ भन्यो, जे गर्दै पनि भयो। जबसम्म सेवाका शर्तहरू ऐनमा हुँदैन तबसम्म यस्तो खेल भइरहेछ। त्यसैले प्रहरी ऐनमै संशोधन गरेर उहाँका मेजर मुख्य मुख्य प्रमोसनका क्राइटेरियाहरू र सेवाका शर्तहरू ऐनमा राख्नुपर्ने हुन्छ। त्यो अहिले 12 सालको ऐनले अहिलेसम्म नेपाल प्रहरी प्रशासित छ। 12 सालको ऐन सन्दर्भ कति फरक भइसक्यो। 12 सालदेखिको प्रहरी नेपाल प्रहरी ऐन त्यस जस्ता जस्तै।
प्रहरीभित्रको विवाद अदालतमा पुग्नुलाई कतिपयले लोकतन्त्रको अभ्यास मानेका छन्। अर्कोतर्फ चेन अफ कमान्डमा चल्ने भनिएको प्रहरीमा यस्ता विवाद अदालतमा जान थाले संरचनामा कमान पकड नरहने आशंका पनि जानकारहरूले व्यक्त गरेका छन्।
दर्शकहरू, नेपाल प्रहरी राजनैतिक हस्तक्षेप र यसका आफ्नै कतिपय कमी कमजोरीका कारण बेला बखत बदनाम हुने गरेको छ। कतिसम्म भने यसको नियमावली नै 20 वर्षमा 16 पटक परिवर्तन भइसकेको छ। जो मन्त्री आयो उसैका नजिकका व्यक्तिलाई माथि ल्याउन नियमावलीलाई बलिको बोका बनाउने गरिएको छ। विगतमा हेरफेर गरिएका व्यवस्था र नियमका कारण अहिले गरिएको बढुवाको जसरी व्याख्या गर्दा पनि हुने खालको बनेको छ। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी प्रहरीभित्रको बढुवा विवादमा केन्द्रित छौं। देशभित्र शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी प्रहरीको हो, तर यो निकाय आफै अस्वस्थ प्रतिस्पर्धाको शिकार बनेको छ। बढुवाका लागि जे पनि गर्न तयार हुने कुसंस्कार प्रहरीभित्र पनि भित्रिएको छ। गृहमन्त्री नयाँ आएसँगै नियमावली संशोधन हुनलाई धेरैले बढुवाको चक्करका रूपमा बुझ्ने गरेका छन्।
20 वर्ष अघि कार्यान्वयनमा आएको प्रहरी नियमावली 2049 16 पटक संशोधन भएको छ। संशोधनको प्रवृत्ति हेर्दा गृहमन्त्री फेरिएपछि नियमावली संशोधन भएको देखिन्छ। प्रहरी नियमावलीमा उल्लेखित विधानमा आधारित भएर नै प्रहरीको बढुवा गर्न सकिन्छ। गृहमन्त्रीहरूले आफ्ना निकटलाई प्रहरीको माथिल्लो नेतृत्व तहमा पुर्याउन नियमावली बाधक देखिए नियम परिवर्तन गर्ने र राम्रा भन्दा पनि हाम्रालाई संगठनको नेतृत्व दिने चलन स्थापित जस्तै छ। यसपटक एसएसपीलाई डीआईजीमा बढुवा गर्दा प्रहरी नियमावली 2049 को नियम 26(6 मा उल्लेख भएको प्रावधानको उपयोग गरियो। यो नियममा बढुवा समितिलाई स्वविवेकीय अधिकार दिएको छ। समितिले कार्यक्षमता र शैक्षिक योग्यताका आधारमा 30 अङ्क दिन पाउँछ। स्थानीय अधिकारीको प्रतिवेदनको आधारमा 20 अङ्क दिन पाइन्छ। यस हिसाबले कुल 50 अङ्कमा बढुवा समितिले स्वविवेकीय अधिकार प्रयोग गर्न पाउँछ। तर यस्तो स्वविवेकीय अधिकार प्रयोग गर्दा कसैलाई न्यूनतम र कसैलाई अधिकतम अङ्क दिइयो भने अधिकतम अङ्क प्राप्त गर्ने अधिकृत बढुवामा पर्ने सम्भावना बढी हुन्छ। सर्वोच्च अदालतले एसएसपीलाई डीआईजीमा गरिएको बढुवामा बढुवा समितिले दिएको अङ्कको स्पष्ट कारण भेटेन। अर्थात् बढुवाका लागि दिइएको धेरै अङ्क के हो खुल्न नसकेको सर्वोच्चका न्यायाधीश रामकुमार प्रसाद शाह र प्रकाश वस्तीको अन्तरिम आदेशमा उल्लेख छ। प्रहरी नियमावली 2049 को नियम 21, 24, 25 र 26 मा ज्येष्ठता, अनुभव, शैक्षिक योग्यता, कार्यक्षमता, तालिम समेतको अङ्क जोड्दा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेद्वारको पहिले बढुवा हुनुपर्छ। नियम 26(6 अनुसार शैक्षिक योग्यता, कार्यक्षमता र स्थानीय अधिकारको प्रतिवेदनका आधारमा 50 अधिकतम अङ्क दिन सकिन्छ।
प्रहरी नियमावली 2049 को नियम 21, 24, 25, 26 समेतको आधारमा ज्येष्ठता, अनुभव, शैक्षिक योग्यता, कार्यक्षमता, तालिम समेतको अङ्क गणना गरी सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेद्वारहरूलाई पहिला बढाउ गर्नुपर्ने कानुनी व्यवस्था रहेको पाइन्छ। अङ्क प्रदान गर्ने र गणना गर्ने निश्चित विधि र आधार समेत उक्त नियमावलीले तोकेको छ भने नियम 26(6 बमोजिम बढुवा समितिलाई पनि शैक्षिक योग्यता र कार्यक्षमताको आधारमा तथा स्थानीय अधिकारीको प्रतिवेदनको आधारमा अङ्क दिन सक्ने स्वविवेकीय अधिकार भएको देखिन आउँछ।
तर अदालतको अन्तरिम आदेशमा बढुवा भएकाहरूले स्थानीय अधिकारीले दिएको प्रतिवेदन नै समावेश नगरेको उल्लेख छ। प्रतिवेदन समावेश नै नभएको अवस्थामा के आधारमा उनीहरूलाई अङ्क दिइयो भन्दै पक्षपात भएको अदालतको आदेशमा उल्लेख छ। नियमावलीले प्रहरी हलदारदेखि प्रहरी नायब महानिरीक्षकसम्म बढुवा गर्न निश्चित आधारहरू दिएको छ। बढुवाको मूल आधार भनेको ज्येष्ठता, अनुभव, कार्यक्षमता, मूल्याङ्कन, शैक्षिक योग्यता आदि नै हो। यी आधारहरूको मूल्याङ्कन गर्न नियमावलीमा स्पष्ट व्यवस्था छ। तिनै आधारहरूलाई आफू अनुकूल प्रयोग गरी बढुवा भएको असन्तुष्ट एसएसपीहरूले दावी गरेका थिए। सोही दावी अनुसार हाल सर्वोच्च अदालतले तत्कालका लागि बढुवा स्थगित गर्न सरकारलाई आदेश दिएको छ।
जो अहिले जुन अवस्थामा पुगेको छ त्यही अवस्थामा स्टप गर्नु भनेर भन्ने आदेश हो। त्यहाँभन्दा अगाडि नबढ्नु, अब जति अगाडि बढ्यो, जति काम भयो त्यतिमा स्टप गर्नु, अगाडि नबढ्नु भन्ने आदेश हो। अब त्यसपछि अब अन्तिम फैसला हुँदाखेरि जे फैसला हुन्छ त्यसको आधारमा अगाडि बढ्ने कुरो रहन्छ। अहिले जहाँ छ ती नै रोकेर राख्नु भन्ने आदेश हो।
प्रहरीमा सरुवा बढुवामा निष्पक्षता भन्दा राजनीतिक हस्तक्षेप हाबी हुने गरेको चर्चा नयाँ होइन। पछिल्लो समय एसएसपीहरू डीआईजीमा बढुवा भएपछि पनि राजनीतिक इच्छा नै सर्वोपरि रहेको पुष्टि भएको थियो। अदालतको आदेशले राजनीतिक दबावमा हुने बढुवामा अंकुश लगाउन खोजेको एक थरी विश्लेषण गरिएको छ। चेन अफ कमान्डमा चल्ने प्रहरी संगठनमा नियम विपरीत भए पनि माथिल्लो निकायले गरेको निर्णय विरुद्ध सार्वजनिक विरोधमा जाने वा अदालतको ढोका ढकढकाउने प्रचलन विरलै हुने गर्छ।
प्रहरी प्रशासनलाई मजबुत नबनाएसम्म वा यसको मनोबल उच्च नराखेसम्म मुलुकमा शान्ति सुरक्षा प्रभावकारी हुन सक्दैन। तसर्थ प्रहरीलाई विवाद मुक्त बनाउन अति आवश्यक छ। अहिले बढेको विवादले निकास दिन पनि सक्छ वा थप विकृति पनि पैदा गर्न सक्छ। थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। चेन अफ कमान्डमा चल्नुपर्ने प्रहरी संगठनका अधिकृत आफूभन्दा माथिल्लो निकायले गरेको बढुवाको विरोधमा अदालत पुगे। यसले प्रहरी संगठनमा थुप्रै आशंका जन्माइदिएको छ। यद्यपि अब हुने बढुवा पारदर्शी होला भन्ने आशा पनि जागेको देखिन्छ। तर ठिक बेठिक जे होस्, प्रत्येक पटक हुने बढुवामा असन्तुष्टले अदालतको ढोका ढकढक्याउने बाटो भने पछिल्लो घटनाले खोलिदिएको छ। त्यसो हुँदा प्रहरी संगठनमा नकारात्मक प्रभाव पर्ने देखिन्छ।
सर्वोच्च अदालतले डीआईजी बढुवा तत्काल कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेशपछि केही समयका लागि प्रहरीमा अन्य बढुवाहरू पनि प्रभावित हुनेछ। सर्वोच्च अदालतले 15 दिनभित्र बढुवा मुद्दालाई अग्राधिकार सहित पेशीमा चढाउन आदेश दिएको छ। तसर्थ प्रहरी संगठनका 5 एसएसपी र 5 डीआईजी पद कम्तीमा 15 दिन निष्क्रिय रहने निश्चित छ। बढुवा भएर डीआईजी भएकाहरूले तत्काल कार्यभार सम्हाल्न पाउने छैनन्। उनीहरूको बढुवापछि रिक्त भएका स्थानमा सरकारले तत्काल नयाँ एसएसपी बढुवा गर्ने सम्भावना पनि कम छ। प्रहरी संगठनमा सामान्यत बढुवामा चित्त नबुझाउनेहरू अदालत जाँदैनन्, तर आफूलाई न्याय नभएको महसुस गरेर न्यायिक निकायमा विधिसम्मत उजुरी गर्नुलाई गृह प्रशासन जानकारहरू अन्यथा मान्दैनन्।
कुनै पनि व्यक्तिलाई कानुनी राजमा आफ्नो हक माग्न पाउँछ होइन। प्रहरी जस्तो एउटा अनुशासित सङ्गठनमा पनि रिस जानुपर्ने स्थिति आयो र प्रहरी सङ्गठन निजामती सेवा जस्तो होइन, उनीहरू बढी नै अनुशासनमा बस्नुपर्छ, तैपनि उनीहरू जाने स्थिति आयो भनेपछि केही छ कि भन्ने सोच्नुपर्ने भयो हामीले पनि।
विवाद हुनुको कारण बढुवा समितिले धारणा गरेको स्वविवेकीय अधिकार पनि कारक रहेको विज्ञहरू बताउँछन्। प्रहरी संगठनभित्रै 3 तहमा सुपरिवेक्षण गर्ने निकाय छ, तर बढुवामा स्वविवेकीय अङ्क दिने अधिकार भने बढुवा समितिलाई छ। समितिले आफ्नै इच्छा अनुसार उम्मेद्वारहरूलाई अङ्क दिन्छ, जसले पटक पटक विवाद निम्त्याइरहेको छ।
र दोस्रो स्वविवेकीय नम्बर जहिलेसम्म प्रहरी नियमावलीमा रहन्छ त्यो बेलासम्म यस्ता विवादहरू आइरहेको छ। उदाहरणको लागि उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने सुपरिवेक्षक छ, अवलोकनकर्ता छ, अवलोकनकर्ता त्योभन्दा माथि पुनरावलोकनकर्ता छ। यो तीन तहले कार्य सम्पादन मूल्याङ्कन उसको पर्फर्मेन्सको इभ्यालुएसन गर्दा गर्दै फेरि बढुवा समितिलाई 50 नम्बर राख्नु, जसलाई मन लाग्यो त्यसलाई ल्याउने हो।
बढुवा समितिको प्रावधान प्रहरी नियमावली 2049मा छ। यो नियमावली प्रहरी ऐन 2012 का आधारमा सरकारले जारी गरेको हो। बढुवा समितिको अधिकार परिवर्तन गर्न सरकारले सक्छ। यही कारण सरकार परिवर्तन भएपछि नियमावली परिवर्तन हुँदै आएको छ। नियमावली झैं ऐन संशोधन सम्भव हुँदैन। ऐनमै सरुवा बढुवा जस्ता प्राविधिक विषय उल्लेख गरिए विवाद कम हुने पूर्व गृह सचिव मैनालीको दावी छ।
प्रहरी ऐनमा गर्नुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। बढुवाका आधारहरू विभिन्न छ नि, त्यसले गर्दाखेरि के हो त भने गभर्मेन्टलाई खेल्न दियो, पोलिटिसियनहरूलाई खेल्न दियो होइन। कुनै समय 30 वर्ष भन्यो, कुनै वर्ष 5 वर्ष छप्न सकिन्छ भन्यो, कुनै वर्ष समय 2 वर्ष। त्यसैले प्रहरी ऐनमै संशोधन गरेर उहाँका मेजर मुख्य मुख्य प्रमोसनका क्राइटेरियाहरू र सेवाका शर्तहरू ऐनमा राख्नुपर्ने हुन्छ।
यसपटक डीआईजी बढुवालाई सर्वोच्चले लगाएको अंकुशले नयाँ प्रवृत्तिलाई थप बल पुर्याएको छ। यसले बढुवा वा सरुवामा चित्त नबुझाउनेलाई अदालत जान प्रोत्साहन गरेको छ। बढुवामा गुनासो हुनेहरू अदालत गएको यो पहिलो घटना भने होइन। सर्वोच्चको अन्तरिम आदेशले सरकार समस्यामा परेको छ। बढुवा भएकाहरूले डीआईजीको फुली लगाइसकेका छन्। उनीहरू कम्तीमा पनि अर्को निर्णय नहुन्जेल पदीय जिम्मेवारीको काम गर्न पाउँदैनन्। सर्वोच्चले यसअघि यसरी नै बढुवामा चित्त नबुझाएका अधिकृतहरूको मुद्दामा असन्तुष्टलाई पनि बढुवा गर्नु भन्ने फैसला गरेको थियो। त्यो नजिरले काम गर्यो भने हाल रिट दायर गर्ने 5 एसएसपी पनि डीआईजीमा बढुवा हुन सक्छन्।
फुली लगाइसकेको अहिलेसम्म फिर्ता भएको छैन। त्यसकारण सामान्यतया के गरिन्छ, असाधारण केसमा अदालतले छुट्टै निर्णय गर्ला थाहा छैन, तर सामान्यतया चाहिँ यस्तो प्रशासनमा परेका उजुरीहरू पनि योभन्दा अगाडिका बढुवामा परेको उजुरीमा पनि के हुन्छ भने बढुवाको नियुक्ति लिइसकेपछि उसलाई कठुवा गरिँदैन, बरु के गरिन्छ भने कुनै दरबन्दी सृजना गरेर यी जित्नेहरूलाई पनि पद दिइन्छ। त्यस कारणले गर्दा यो अप्ठ्यारो स्थिति भयो, उहाँहरूले फुली लगाइसक्नु भएको छ, खालि काम एसाइनमेन्ट मात्रै पाउनु भएको छैन।
त्यसो भए पनि समस्या कम हुँदैन। अदालतको यस्तो आदेश आएमा सरकार डीआईजीको नयाँ दरबन्दी सिर्जना गर्न बाध्य हुनेछ। अहिले नेपाल प्रहरीमा 33 जना डीआईजी दरबन्दी छ। सुरक्षा सम्बन्धी जानकारहरूका अनुसार 33 डीआईजी नै आवश्यक छैन। एक डीआईजीका लागि हुने खर्चले कम्तीमा 20 जना जवान खर्च जान्छ। माथिल्लो तहको दरबन्दी घटाउनु पर्ने बेलामा थप सिर्जना गर्नु निश्चय पनि ठिक नहुने कतिपयको विश्लेषण छ। डीआईजी बडुवाले प्रहरीमा तरंग पैदा गरिदिएको छ। यो तरंगले कुन मोड लिने हो अदालतको फैसलापछि निश्चित हुनेछ। तर पनि एउटा कुरा निश्चित भइसकेको छ, राजनीतिक आरोह अवरोहको घानमा प्रहरी संगठन नराम्रोसँग फसेको छ।
सर्वोच्च अदालतले बढुवा सम्बन्धी रिटलाई अग्राधिकार दिएको छ। यो विवादको हल चाँडै टुङ्गिने विश्वास गर्न सकिन्छ। प्रहरी अधिकृतहरू अति भइसकेपछि न्यायका लागि अदालत गएका हुन् वा असन्तुष्टि पोख्न मात्रै केही दिनमा नै थाहा हुनेछ। प्रहरी संगठन परीक्षाको खडीमा छ, प्रहरी नेतृत्व प्रश्नको केन्द्रमा छ। दर्शकवृन्द, दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौं। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।